महोत्तरीको सोनमामा 4 जनाको संख्यामा रहेको समूहले एउटा महिलालाई नियन्त्रणमा लिएर बलात्कार गरेको हो। राति पिसाब फेर्न बाहिर निस्केको बेला 4 जनाको समूहले उनको अपहरण गरी बलात्कार गरेको बताइएको छ। पीडित महिलाले लोहरपट्टि नगरपालिका 6 का रहमद नदाफले जबरजस्ती गरेको किटानी जाहेरी प्रहरीमा दिएकी छिन्। महिलाका अनुसार बाँकी 3 जनाले भने घरभित्र प्रवेश गरी श्रीमानले विदेशबाट पठाएको नगद 4.5 लाख, मोबाइल र जिन्सी लुटेको आरोप लगाएकी छन्।
हाम्रो नोटिसमा यदि त्यस्ता किसिमका घटना आउने बित्तिकै हामीले कानुनी प्रक्रियाहरू बढाउने, अब लेडिजहरूको मेडिकलका कुराहरू होलान्, त्यसपछि उनीहरूलाई गोप्य राख्नेका कुराहरूलाई सुरक्षित राख्ने कुरादेखि लिएर हाम्रो कानुनी भित्र जे जे छन् प्रक्रियाहरू त्यो लिने र सम्भव भएसम्म चाहिँ पीडकलाई तत्कालै चाहिँ नियन्त्रणमा लिएर कानुनी प्रक्रिया अगाडि बढाउने हाम्रो प्रावधान छ। त्यही अनुसार चाहिँ भइरहेछन्। एक दुईजना अब जुनको नामै नखुलेका पनि हुन सक्छन् कहिलेकाहीँ, त्यस्तोको चाहिँ हाम्रो चाहिँ फलोअप अनुसन्धान इन्भेस्टिगेसन चाहिँ भइरहेको छ, हुन्छ पनि।
प्रहरीले मुद्दा दर्ता गरी कारवाही अघि बढाएको छ। घटनामा संलग्न एकजनालाई पक्राउ गरिएको छ भने 3 जना फरार रहेका छन्। महोत्तरीमा पछिल्लो समय बलात्कारका घटना बढ्दै गएको छ। अधिकांश घटनामा नाबालिकामाथि आफन्त वा छिमेकीबाट बलात्कार भएको देखिएको छ। बलात्कृत हुनेमा 16 वर्ष मुनिका बालिकाको संख्या बढी छ। त्यसमा पनि सबैभन्दा बढी दलित र जनजाति समुदायका महिला छन्।
8 वर्ष राख्नुहुन्छ, 10 वर्ष राख्नुहुन्छ, 6 महिना राख्नुहुन्छ, सालभर राख्नुहुन्छ, छोडिदिनुहुन्छ, पछि गएर सुध्रिन्छ भन्ने ग्यारेन्टी छ र? एकचोटि जेल भोगिसकेको मान्छेलाई त आदत परिसकेको हुन्छ, त्यस पछाडि ऊ यहाँबाट निस्केर गइसकेपछि ऊ सुध्रिन्छ भन्ने केही ग्यारेन्टी छ र? छैन नि। अब खुद अस्ति आएर जुन दोषी छ, स्पोर्टबाट पक्रेको छ, मैले भन्दाखेरि भन्छ नै दिदी हम कुछो कहीँ नै छी, हम निर्दोष छी, हमरा फसायल गेल, हम टोयलेट करे गेल छलियै खेतमे। उसको आँखामा अलिकति न उसको आँखामा शरम थियो न उसको आँखामा आँसु थियो। अनि त्यो मान्छे भोलि यहाँबाट छुटिसकेपछि सुध्रेला भन्ने केही छ र?
जिल्ला प्रहरी कार्यालय महोत्तरीको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 8 महिनामा जिल्लामा जबरजस्ती करणीका 11वटा घटना भएका छन्। ती घटनामा संलग्न रहेको आरोपमा 10 जनालाई पक्राउ गरी मुद्दा चलाएको छ भने 5 जना अझै फरार छन्।